Everyone, welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। र आजको स्टोरी चाहिँ एकजना टिचर र स्टुडेन्टको छ होइन। अनि त्यसपछि के हुन्छ भने टिचरले चाहिँ सबैलाई I love you all भनेर स्टुडेन्टलाई भन्ने के पढाउनु जाँदाखेरि सधैँ। अनि त्यसपछि त्यही पनि उहाँले झुटो झुटो बोल्नुहुन्थ्यो कि, किनभने एकजना स्टुडेन्टले चाहिँ पढाइमा ध्यान नदिएको भएर, अनि त्यसपछि फोहोर कपडाहरू लगाएर आउने भएर, अनि त्यस पछाडि त्यस्तै त्यस्तै त्यो होमवर्कहरू पनि राम्रोसँग नगर्ने भएको कारणले गर्दाखेरि अनि उहाँलाई मन पर्दैन। त्यही पनि उहाँले मुखले चाहिँ अनि I love you all त्यत्तिकै चाहिँ बताउनुहुन्थ्यो होइन। अनि त्यत्तिकै त्यत्तिकै समयहरू बित्छ। अनि त्यसपछि उहाँले त्यो रिजल्ट तयार गर्ने बेलामा त त्यहाँ त ऊ पनि लेख्नु पऱ्यो नि त, ज्ञानी छ कि छैन त्यो ऊहरू लेख्नुपर्छ। त्यतिखेर चाहिँ अनि ऊ ज्ञानी छैन, होमवर्क पनि गर्दैन, फोहोरी भएर आउँछ, डिसिप्लिन पनि बस्दैन, यता त्यो अब होइन सरसफाइमा पनि त्यति धेरै ध्यान छैन, यस्तो उस्तो पढाइ अहिले त झन् ध्यानै दिँदैन, खालि बाहिर हेरेर बस्छ, यताउता सब लेख्नुहुन्छ कि होइन। अब स्टुडेन्टको बारेमा लेखिन्छ नि त, कति कुरा के सिकेको छ, कस्तो लेखेको छ प्रोग्रेस रिपोर्टमा। अनि त्यो लेखिसकेपछि चाहिँ अनि त्यो चाहिँ हेडमास्टरले चेक गर्नुहुँदो रहेछ क्या फर्स्टमा चाहिँ। अनि त्यसपछि यो टिचरले चेक गर्दा चाहिँ अनि त्यो देख्दाखेरि अनि म्यामलाई बोलाउनुहुन्छ। अनि के तपाईँले किन यस्तो लेख्नुभएको, सबै एक दुईवटा त राम्रो लेख्नु भएको भए हुन्थ्यो भनेर भन्दाखेरि त्यसपछि उसको एउटा राम्रो केही पनि छैन अहिले त, यस्तो भइसकेको छ, बाहिर मात्र हेर्छ न पढ्छ, त्यो लुगा पनि कलर फोहोर, यो हरेक चिजहरू फोहोर, न उ गर्छ, होमवर्कहरू पनि गर्दैन, अनि त्यो पढाइमा त झनै ध्यान नै हुँदैन भनेर अनि बताउनुहुन्छ। अनि त्यसपछि हेड सरलाई चाहिँ थाहा हुँदो रहेछ के उसको मम्मी बिरामी हुनुहुन्छ, क्यान्सर लागेको छ, अनि त्यसपछि अहिले त बित्नु पनि भयो आजै, यस्तो यस्तो कुराहरू बताउनुहुन्छ। अनि त्यस पछाडि त्यो बताउँदाखेरि चाहिँ अनि त्यसपछि मिस एकदम छक्क पर्नुहुन्छ है। अनि मिस चाहिँ ओहो मैले बेकारको बच्चालाई जज गरेछु, बच्चालाई त जज गर्ने त थिएन, मैले सकेको जानेको सिकाउनु थियो, कसरी हुन्छ मायाले अझै राम्रो बनाउनु थियो भनेर अनि उहाँ छक्क पर्नुहुन्छ। अनि त्यो दिनदेखि उहाँले I love you all त भन्नु नै हुन्थ्यो, भन्नुहुन्थ्यो, तर त्यो बेला पनि फेरि धेरै झुटो बोल्न थाल्नुभयो। अरूलाई त अलिक थोरै माया गर्नुहुन्थ्यो नि, राजुलाई डबल ट्रिपल त्यति धेरै माया गर्न थाल्नुभयो, सिकाउन थाल्नुभयो, उसको पढाइमा फोकस गर्न थाल्नुभयो, उसलाई मायाले हरेक कुराहरू बताउन थाल्नुभयो, यसो गर उसो गर, होमवर्कहरूमा पनि सिकाउने, नजानेको कुराहरू बुझाइदिने, ऊहरू गराउने गर्न थाल्नुभयो। अनि राजुले क्लासमा टप गर्छ है, टप गर्छ। अनि त्यस पछाडि अनि त्यो स्कुलको चाहिँ के हुन्छ भने 5 क्लास सकेपछि चाहिँ अर्को स्कुलमा चेन्ज गर्नुपर्ने, त्यहाँ भने 5 क्लाससम्म मात्रै पढाइ हुने। अनि त्यसपछि फेयरवेल हुन लागेको हुन्छ, अब मिसहरू सबैलाई बाई बाई गर्न पऱ्यो। अनि त्यसपछि राजुले पनि एउटा गिफ्ट त्यो म्यामलाई लिएर आइदिएको हुन्छ। अनि म्यामले चाहिँ अनि गिफ्टको प्याकिङ त राम्रो त हुँदैन, तर पनि त्यो गिफ्ट म्यामलाई मनपर्छ कि हातमा लगाउने चुरा र पर्फ्युम लिएर आइदिएको हुन्छ। अनि जब म्यामले हातमा चुरा लगाउनुहुन्छ, पर्फ्युम उ गर्नुहुन्छ, अनि त्यसपछि अब चाहिँ तपाईँ मेरो मम्मीको मम्मी जस्तै हुनुभयो, मम्मी जस्तै बास आइरहनु भएको छ, मम्मी जस्तै ऊ हुनुभयो भनेर बताउँछ। ल धेरै राम्रो गर, राम्रोसँग पढ, उन्नति प्रगति गर भनेर अनि आशीर्वाद दिनुहुन्छ म्यामले चाहिँ। अनि त्यस पछाडि समय बित्दै जान्छ, समय बित्दै जान्छ, उसले हरेक पढाइहरूमा यस्तो गरेँ, यस्तो यस्तो भयो, अनि त्यसपछि मैले यस्तो यस्तो टिचर भेटेँ तर तपाईँ जस्तो टिचर भेटिनँ भनेर बताउँदै लेटरहरू पठाइरहेको छ म्यामलाई। अनि म्यामको पनि रिटायरमेन्ट हुन्छ। अनि रिटायरमेन्ट भएपछि चाहिँ एउटा बिहेको कार्ड आउँछ क्या त्यहाँ घरमा उहाँको चाहिँ बिहेको कार्ड आउँछ। अनि बिहेको कार्डमा चाहिँ त्यो स्टुडेन्टको नाम हुन्छ कि राजु लेखेको हुन्छ, उसको चाहिँ नाम राजु हुन्छ। अनि त्यसपछि राजु नाम लेखेको हुन्छ। अनि त्यस पछाडि चाहिँ प्लेन टिकट पनि भएको, अब बोलाएपछि जानै पर्यो भनेर अनि त्यस पछाडि जानुहुन्छ। अनि राजुले चाहिँ अनि स्टेजमा बसेर सबलाई बताउनुहुन्छ, म तपाईँहरूलाई मिलाउन चाहन्थेँ, मेरो मम्मी, मेरो आमा भनेर। अनि त्यस पछाडि सबलाई इन्ट्रोड्युस गराउँछ कि। अनि त्यसपछि म्याम त यति धेरै खुसी, यति धेरै ऊ हुनुहुन्छ र उहाँलाई अलिकति ऊ पनि हुन्छ, मैले सुरुमा त उसलाई जज गरेको थिएँ यस्तो उस्तो, मैले सुरुमै माया गर्न सकेको थिइनँ, त्यही भएर कि यो कुराबाट धेरै कुराहरू सिक्न सकिन्छ।
छिट्टै जज नगरिहाल्नु भन्ने कुरा त हामीले सुनिरहेको हो, तर कतिपय समयमा सकिरहेको हुँदैन कि है। त्यही भएर हतपत जज नगरिहाल्नु, उहाँको सबै कुराहरू थाहा नपाएसम्म, सबै कुराहरू उ नगरेसम्म के। र अनि अर्को कुरा चाहिँ के हुन्छ भने तपाईँको कसैलाई हेल्पको जरुरत छ होइन, कसैको लाइफमा के चलिरहेको छ हामीले त बुझ्दैनौँ नि त। तपाईँको सानो हेल्पले, सानो केयर अथवा मिठो बोलिदिनाले उहाँको जीवन बदलिन्छ भने उसलाई जज गरेर ओहो यस्तो उस्तो भन्नभन्दा होइन, राम्रो मुखले बोलिदिनु, के भइरहेको छ, कस्तो भइरहेको छ, बरु बुझ्ने कोसिसहरू गरिदियौँ भने, आफूले सकेको सान्त्वना दिने अथवा ऊ दिने कोसिस गऱ्यौँ भने कसैको जीवन बदलिन्छ कि। उहाँ चाहिँ स्टुडेन्ट चाहिँ डक्टर बन्नु भएको हुन्छ, डक्टर राजु लेखेर आएको हुन्छ कि त्यो बिहेको कार्डमा है। त्यही भएर मान्छेलाई जज कहिले पनि नगर्नु र तपाईँको सानो हेल्पले, सानो मिठो बोलाइले, सानो यस्तो गर है, यसरी यस्तो हो नि, यो भन्दा त त्यो हो नि भनेर मिठो बोलिदिनु भएर काम हुन्छ भने त्यो अरू कुराहरू सोचिरहन, त्यो जज गर्न, यताउता गर्न जरुरत छैन के है। यो स्टोरीबाट चाहिँ त्यो कुराहरू सिकिन्छ। त्यसैले अगाडि प्रशंसा गर्ने, अगाडि ऊ गर्ने मान्छेहरू त धेरै भेटिन्छ। साँच्चै तपाईँलाई केयर गर्ने, मनैदेखि तपाईँको राम्रो होस् भन्ने चाहने मान्छेले चाहिँ आफैले छुट्याउन सक्नुपर्छ है। Thank you everyone, have a nice day, bye.